हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो ब्रोइलर कुखुराको चाहिँ खुट्टा को चाहिँ ग्रेभी बनाउन गइरहेको छु। मैले चाहिँ यो धोएर सफा गरेर पनि यसरी बोइल गरिसकिसकेको छु। फर्स्टमा यसलाई बोइल गर्नुपर्ने हुन्छ अनि अलिअलि यसको योहरू हुन्छ त्यो सबै निकाल्नुपर्ने हुन्छ, ननिस्केकोहरू, र सफा गर्नुपर्ने हुन्छ। मैले सबै गरिसकेको छु। अब म पकाउन सुरु गर्छु है त। मैले यहाँनिर कराई बसाएर पनि तेल लगाइसकेको छु। मैले चाहिँ यो फलामको कराईमा बनाउँदैछु। तेल पनि यहाँ तातिसकेको छ। म चाहिँ यहाँनिर जिरा के अरे यो जुवानो र मेथी फुराउँदैछु। जुवानो र मेथी फुराएको चाहिँ एकदमै राम्रो लाग्छ। यो कुखुराको मासु होस् जेमा पनि मिठो लाग्छ। यो मेथी र जुवानो पनि अलिक फुरिसकेको छ। अब यसमा चाहिँ मैले मसिनो चप गरेको छु प्याज। अब यसलाई चाहिँ हल्का ब्राउन हुने गरिसम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो कुखुरा खुट्टा चाहिँ 1.5 केजी चाहिँ बनाउँदैछु। त्यतिको लागि चाहिँ यो प्याज हो, यो धेरै जस्तो देखिँदैछ, खुट्टा पनि धेरै नै छ। सबैको आफ्नो आफ्नो बनाउने तरिका होला। आज मेरो पनि बनाउने तरिका हेर्नु होला र कस्तो लाग्छ सिक्नु होला, सिकेर पकाएर बनाएर खानु होला। अब यसलाई चाहिँ हल्का ब्राउन भइन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, प्याज यतिको भइसकिसकेको छ। अब यसमा अदुवा लसुनको पेस्ट लाउनु पर्ने हुन्छ। मैले चाहिँ यसरी पिसेर चाहिँ राखेको छु। यहाँ कति चाहिन्छ त्यति लगाउने। यसलाई पनि एकछिन फुराउने। यो अदुवा लसुन पनि लगभग पाकिसक्यो। अब यसमा चाहिँ अरू मसलाहरू एड गर्नुपर्छ। यहाँ मैले जिरा, धनियाँ अनि यो चाहिँ कलरको लागि चाहिँ काश्मीरी मिर्च अनि बेसार रेडी गरेको छु। अब यो पनि यसरी लगाइदिन्छु यी। अब यसलाई पनि एकछिन फुराउने। यो धुलो छ धेरै, यसलाई चाहिँ फुराउनु हुँदैन, डढ्छ फेरि। अब यतिको भएपछि यसमा टोमेटो लाउनुपर्छ। टोमेटो चाहिँ मैले मसिनो आफैले नै चप गरेको छु। यसलाई ग्राइन्डरमा पिस्दा पनि हुन्छ, नत्र भने यसरी मसिनो चप गरेर यसरी पकाइदिने। यसलाई पनि मजाले पाक्ने गरी पकाउनुपर्छ टमाटरलाई। यो टमाटरलाई पनि अलिक यो सबै यो यिनीहरू यस्तो पाक्ने के अरे यस्तोहरू सबै पाकिने गरी चाहिँ पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ अब म छोपेर पकाउँछु। छोपेर पकायो भने चाहिँ अलिक छिटो पाक्छ। यसलाई फेरि खोलेर हेरौँ, यतिको हुँदैछ है। यो कुखुराको खुट्टालाई चाहिँ यसरी बनाएर खाँदाखेरि चाहिँ एकदमै राम्रो मिठो हुन्छ, स्वादिष्ट हुन्छ। कुरै गर्दाखेरि चाहिँ मुख रसाउँदैछ मेरो चाहिँ। अलिक यसलाई चाहिँ म पकाउँछु, यसरी नै छोप्दै पकाउने। अब है यतिको भइसकिसकेको छ, यो सबै मजाले पाकेको छ है। अब चाहिँ यसमा यो खुट्टा लगाइदिने। कस्तो धेरै छ है, एक कराई नै भयो, एक कराई नै भयो चाहिँ सबै टाँसी पो गएछ। अघि मैले तातो तातो निकालेर चाहिँ राखेको थिएँ, अनि सबै टाँसिएछ यो।
ल मैले सबै यसरी घोलिसकेँ, मिक्स गरिसकेँ मैले। एकछिन यसलाई यसरी चाहिँ सबै मसलाहरूसँग चाहिँ मिक्स हुन दिनुपर्छ पहिला। अब यसलाई चाहिँ म यो ठुलो कराई छ नि त, त्यही भएर चाहिँ म ठुलो आरीले छोप्छु। ऊ त्यो सानो ढक्कनले चाहिँ अघि मैले मसलाहरू मात्रै छोपेँ, यसले छोप्छु म। यसरी यसले ठिक्क हुन्छ है। यसरी छोप्दै बनायो भने चाहिँ राम्रो हुन्छ कि मिठो हुन्छ। यसलाई म फेरि खोलेर हेर्दैछु, पटपट पड्किँदैछ। यसलाई फेरि अलिक मजाले मिक्स गर्ने, हुन त सबै अघि मिक्स भइसकिसकेको छ। यसमा मैले नुन लगाउन बाँकी छ, नुन पनि म लगाइदिन्छु। नुन कतिको खाने स्वाद अनुसार लगाउने, म चाहिँ यति नै लगाएँ, धेरै नुन धेरै खानु पनि हुँदैन। अब चाहिँ यसमा म थोरै पानी लगाउँछु, रस लगाउँछु। ग्रेभी बनाउने हो नि त मैले। यसमा अलिक धेरै सुप लगाएर खाँदाखेरि पनि हुन्छ। कस्तो खालको बनाएर खाने त्यही अनुसारको झोल लगाउने, सुप लगाउने, सुप लगाएर खाँदा पनि भयो र ग्रेभी अनि अर्को फ्राई बनाएर खाँदा पनि हुन्छ। यत्तिकै अघि मैले झोल लगाइनँ हो, त्यत्तिकै खाँदाखेरि पनि हुन्छ। आफ्नो आफ्नो इच्छा हो, कस्तो आफूलाई खानु मन लाग्छ त्यस्तै बनाउने। अब म छोप्छु। सानो आँचमा चाहिँ म यो 10 मिनट पकाउँछु है त। यसरी नै म यही आरीले फेरि 10 मिनट छोपेर पकाउँछु म। अब 10 मिनट पछि देखाउँछु है त। वाउ, ल हेर्नुहोस् त, यस्तो भयो है। मैले उघारेर यसरी हेरेको है, यस्तो दामी भएको छ। यो मैले यो अलिक यस्तो रस देखिएको छ, यो सेलाएपछि चाहिँ अलिक ग्रेभी नै सुकि नै जाने भएको हुनाले चाहिँ अलिक मैले पानी बढी हालेर चाहिँ यतिको बनाएको छु। यो दामी भएको छ। अब यो रेडी पनि भयो। ल हेर्नुहोस् है, यो अलि तातोमा चाहिँ अलिक बढी झोल देखिएको, रस देखिएको छ। यो अलिक सेलाएपछि चाहिँ अलिक यो झोल बस्छ, ग्रेभी हुन्छ। अब यसमा चाहिँ म धनियाँ माथिबाट चाहिँ सर्र लगाइदिन्छु। कस्तो राम्रो देखियो त। अब म ग्यास पनि अफ गरिदिन्छु। ल तपाईहरुले पनि यसरी नै बनाएर खानु होला। यो खुट्टा बनाउनु एकदमै सजिलो छ। पखाल्ने, ल्याउने, केलाउने, पखाल्ने अनि उमाल्ने, उमालेर चाहिँ नि यसरी चाहिँ बनाएर खानुपर्छ, खान सकिन्छ। र अलिक सुप खाने भए अलिक बढी सुप लगाउन पनि सकिन्छ। मैले चाहिँ ठिक्क ग्रेभी तरिकाको चाहिँ बनाएको छु र फ्राई गरेर खाँदाखेरि पनि हुन्छ। र तपाईहरुको इच्छा जसरी खान मन लाग्छ त्यसरी बनाएर खान सक्नुहुन्छ। अब यसलाई चाहिँ म प्लेटमा सर्भ गर्छु है त। देख्न सक्नुहुन्छ तपाईहरुले, मैले प्लेटमा पनि सर्भ गरिसकेँ। फेरि मैले माथिबाट थोरै धनियाँ लगाइदिएँ। वाउ, कस्तो राम्रो भयो त, हेर्दै खाउँ खाउँ लाग्ने एकदमै राम्रो देखिएछ। यी हेर्नुहोस्, यी ग्रेभी पनि यस्तो राम्रो देखिएछ, यी ग्रेभी भएको छ। यसरी नै तपाईहरुले पनि बनाएर खान सक्नुहुन्छ घरैमा। र मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ सब्स्क्राइब गर्नै पर्ने हुन्छ। धन्यवाद।